त सम्पूर्ण कालिम्पोङवासीलाई विधायक रुदेन लेप्चाबाट फेरि पनि तपाईँहरूलाई न्यानो अभिवादन। यो समय म धेरै दिनदेखि कलकत्ता थिएँ अनि कलकत्ताबाट आएर फेरि व्यस्तताभित्र रहँदाखेरि कालिम्पोङभित्रका जो विभिन्न क्षेत्रमा डेभलपमेन्टहरू हुन गइरहेको छ त्यसको जानकारी पनि पब्लिकलाई दिइराख्नु नसकेकोले आज एउटा मौकामा फेरि तपाईँहरूसँग जोडिएको छु। र यसरी विशेष कालिम्पोङमा विभिन्न ठाउँहरूमा फिलहाल जलजीवन मिसनको स्किम्सहरू विभिन्न ग्रामीण इलाकामा प्रशस्त रूपले सुरुवात गरिएको छ, जसमा हामीलाई राज्य सरकारले उदारचित्त देखाएर विभिन्न एरियाका ग्रामीण इलाकालाई पूर्णतया पानीको समस्या मुक्त बनाउने उद्देश्यमा जुन प्रकारको काम भएको छ हामी अत्यन्तै खुसी व्यक्त गर्छौँ। र म यसरी पनि भन्न माग्छु, मानिसहरूले जुन आश विश्वासमा हामीलाई यहाँसम्म पुर्याएर जुन काम कुरोहरू गर्नलाई हामीले प्रेरित थियौँ, बाचा गरेका थियौँ, त्यो अनुरूप हामीले केही हदसम्म यो फिल्डमा चाहिँ पिउने पानीको समस्याको फिल्डमा काम गरिराख्न सकेका छौँ। म यसरी पनि भन्छु, धेरै ठाउँहरूमा काम अघिबाटै थालिसकेको छ र कतिवटा थाल्नलाई अलिकति रहेको पनि छ। म अनुरोध गर्छु विशेष ठेकादार होस्, इन्जिनियर पक्षकारलाई होस्, जुन प्रकारको कामको रफ्तार छ यसलाई तपाईँहरूले स्पिडी वेमा राखेर अनि क्वालिटी वाइज पनि काम गरिदिने अनि नयाँ कन्ट्र्याक्टर्सहरू पनि जोडिएको छ, पुराना अनुभवी ठेकादार पनि हामीसँग छ। म अनुरोध पनि गर्छु तपाईँहरूले क्वालिटी र समयलाई ठिकसँग प्रयोग गरेर समयभन्दा अगाडि सकिदिनु भयो भने अरू प्रोजेक्टहरू गर्नलाई पनि तपाईँहरू पनि फुर्सद हुनुहुनेछ। अनि जुन टार्गेट लिएर कालिम्पोङ डिस्ट्रिक्टलाई पानीको समस्या मुक्त बनाउने प्रयासहरूमा हामी लागि परेका छौँ, त्यसमा हामी निश्चय नै समयभन्दा अगाडि यी रिजल्ट दिन कालिम्पोङमा हामी संयुक्त रूपमा सक्नेछौँ भन्ने कुरामा विश्वास राख्छु। र त्यसरी नै ग्रामीण इलाकाभित्र पिएचईले पानी प्रदान गरे तापनि धेरै ठाउँहरू जो सहर छ हाम्रो कालिम्पोङ, यो सहरभित्रको पानीको समस्या हामीले धेरै अगाडिदेखि सुन्दै आएको, देख्दै आएको अनि भोग्दै आएको पनि हो। र 2017मा पनि जब कालिम्पोङलाई बेग्लै डिस्ट्रिक्ट बनाइयो त्यस्ता पनि सिएम ममता ब्यानर्जीले पानीको समस्या मुक्त दिनुको निम्ति कालिम्पोङको निम्ति एउटा घोषणा गरेकी थिए। तर त्यस्ता उहाँले घोषित राशिभन्दा ज्यादा डिपिआर बनिएकोले त्यसलाई स्थगित राखिएको थियो अनि फेरि पनि त्यसलाई रिभाइभ गरेको थिएन। अनि यो माथि विधायक भइसकेपछि मैले सेभरल टाइम पिएचईका मन्त्री, सचिव, इन्जिनियर्सहरूलाई रिक्वेस्ट गरेँ अनि कतिपय दिनहरूमा, कतिपय समयहरूमा हामी निराश पनि भएका थियौँ। तर फिलहाल अब यसमा कालिम्पोङ डिएमले पनि नोभेम्बरै उहाँले एउटा सपोर्ट गर्नुभयो। उहाँबाट मलाई डिपार्टमेन्टली भन्यो एडमिनिस्ट्रेटिभ रूपमा पनि तपाईँहरूले पहल गर्नु, पोलिटिकल रूपमा तपाईँ गर्नुहुँदैछ, एडमिनिस्ट्रेटिभ रूपमा पनि चिठीहरू आयो भने अलिक यसले बल पुग्छ भन्ने कारणले लागेकोले र त्यस्तो प्रकारको सजेसन मलाई दिएकोले कालिम्पोङ डिएमलाई पनि मैले रिक्वेस्ट गरेँ अनि उहाँले पनि उहाँको एन्डबाट एउटा राम्रो लेटर पठाइदिनु भयो, जसलाई हामीले काममा लगाउन सक्यौँ। अनि फिलहाल अब चाहिँ कालिम्पोङको निम्ति यो पम्प गरेर ल्याइने पानीको परियोजनाको निम्ति डिपिआर बनाउने लिखित अनुमति पत्र हामीले 15-20 दिन अगाडि मात्र पाइसकेका छौँ। अनि यो माथि जुन चाहिँ रेकरिङ वार्षिक रूपमा जुन चाहिँ मेन्टेनेन्स खर्च आउँछ, जो विगतमा 17मा बनाएको डिपिआरमा अत्याधिक देखाइएकोले गर्दाखेरि राज्य सरकार फर्दर यसको मेन्टेनेन्स कस्ट दिइराख्न असक्षम देखिएकोले उहाँले नाराज गरिएको पनि थियो र त्यसमा वार्षिक 26-27 करोड यसको मेन्टेनेन्स लागत लाग्ने यो पम्पिङ माथि भनेर यो सफल प्रोजेक्ट होइन भन्ने लागेको पनि थियो। त्यसोसले हामीले फेरि पनि यसको प्र्याक्टिकल रिपोर्ट पनि किन नदिने भनेर विगत सायद मैले भुल गरिनँ भने 9 जनवरीको दिन हामी नौरा प्रोजेक्टका इन्जिनियर्सहरू अनि हामी कालिम्पोङका कतिपय मेरा साथीहरूलाई लिएर गएको थिएँ, जो बालासन रिभरदेखि माथि सिन्चेलसम्म जो 10 किलोमिटर टाढोमा अग्लोमा उठाएको पानीले वार्षिक रूपमा खर्च कति आउँछ, यसको मेन्टेनेन्स कस्ट कति आउँछ भन्दा उहाँहरूले दिएको रिपोर्ट अनुसारले 5 देखि 7 करोडभित्र खर्च आउँछ, जसमा दार्जिलिङको पानीको समस्या कालिम्पोङभन्दा धेर हो। अर्थात् दार्जिलिङमा लगभग लगभग वर्षायाममा पानीको जरुरतलाई छोडेर वर्षभरिमा 75 मन्थ्स अर्थात् मैले भन्न चाहिरहेको 9 महिना जस्तो पानी त्यस ठाउँमा जरुरत हुन्छ, जसलाई पम्प गरेरै त्यहाँ दार्जिलिङको पानी पिलाउने गर्छ। वेयरएज कालिम्पोङको परिप्रेक्ष्यमा भन्नुपर्दा।
नौराबाट लगेको पानी अनि थुक्चुकबाट प्रदान गरेको पानीले कमसेकम वर्षमा हामीलाई राम्रोसँग यो पाइपलाइनहरू रिपेयर रिनोभेट गर्न सक्यो भने झन्डै झन्डै 7-8 महिना जति पानी पर्याप्त कालिम्पोङमा छ। यसको म्यानेजमेन्ट सिस्टमलाई राम्रो मात्रै गर्नुपर्छ। त्यसको बादमा हामीलाई जरुरत पर्ने 4 देखि 5 महिना जस्तो मात्रै हो, जसले दार्जिलिङको तुलनामा यसको मेन्टेनेन्स कस्ट, इलेक्ट्रिकल कस्टहरू कम्ती हुन आउँछ। त्यो कारणले यो रिपोर्ट जब हामीले कलकत्तामा सुनाउन सक्यौँ टेक्निकल रूपमा, त्यस बादमा कलकत्ता यो कुरामा उहाँहरूले आफ्नो मन्जुरी दिनुभयो। अनि जसुसले हिजो पनि राज्यको चिफ इन्जिनियर अनिमेश भट्टाचार्य अनि डाक्टर पार्थो जो आइआइटी खडगपुर युनिभर्सिटीका उहाँ प्रोफेसर हुनुहुन्छ, जो यो प्रोजेक्टमाथि जियो हाइड्रोलोजिकल सर्वे गरेर यसलाई पानीलाई कसरी तान्नु, के गर्नु, कसरी यसलाई साइन्टिफिक रूपमा मानिसलाई पानी प्रदान गर्नु सक्छ, त्यसको स्टडी गर्नको निम्ति उहाँहरू हिजै मात्र आउनुभयो। र हामी विभिन्न ठाउँहरूमा पानी तान्ने कुन स्टेजमा फर्स्ट स्टेज बस्छ, कुन स्टेजमा सेकेन्ड स्टेप पम्पको बस्छ, अनि त्यो ठाउँको भिलेजहरूलाई पनि यसले पानी यसको तानिएको पानीद्वारा कसरी फाइदा पुर्याउन सक्छ, अनि म्युनिसिपालिटीलाई मात्रै होइन, म्युनिसिपालिटी पिलाइसकेर जब सरप्लस हुन्छ कालिम्पोङको पानी, म्युनिसिपालिटीसँग सटिएका इलाकाहरू जो डुङ्ग्रा ग्राम पञ्चायत छ, बमबस्ती इलाकाहरू छ, इच्छेका केही भागहरू छ, जुन ठाउँहरूमा पानी त्यसै ग्रामीण इलाकामा सोर्सलेस इलाकाहरू छ, त्यो ठाउँहरूमा पनि पर्याप्त रूपमा म्युनिसिपालिटीलाई पानी प्रदान गरिसकेपछि त्यसरी नै होम्सका कतिपय क्षेत्रहरू, सौरेनी भन्ने ठाउँहरू इत्यादि ठाउँहरूमा जुन ठाउँहरूमा पानीको अभावहरू छ, त्यो ठाउँमा पनि यो पानीद्वारा यदि सोर्स नभएको ठाउँहरूमा पनि यो पानी प्रदान गर्ने उद्देश्यले यो प्रोजेक्ट अब पूर्णतया बनिँदैछ। र म तपाईँहरूलाई यो मौकामा विशेष जनाउन चाहन्छु कि हामी यहाँ त्यसै बसिराखेका छैनौँ। कालिम्पोङको चाहे म्युनिसिपालिटी क्षेत्र होस्, चाहे ग्रामीण क्षेत्र होस्, पानीको समस्यालाई पूर्णतया मुक्त गराउने प्रयासहरूमा प्रशस्तसँग हामीले प्रयास गरेका छौँ। अनि पुरानो लाइनहरू पनि तपाईँलाई यो पनि ज्ञात होस्, पुरानो लाइन पनि जो नौरादेखि कालिम्पोङसम्म आएको छ, त्यसका केही हिस्सा आर्मीलाई दिएपछि सिभिलहरूलाई नै पानी प्रदान गरिन्छ। त्यो लाइनहरूको निम्ति पनि रिपेयर गर्नको लागि अघिबाटै 44 करोड आवन्टित भइसकेको छ र त्यो टेन्डरहरूको प्रक्रियामा छ अनि झट्टै त्यो रिपेयर पनि हुनेछ। र त्यसरी नै थुक्चुको लाइन हाम्रो एकदम बदहालत अवस्थामा छ र थुक्चुको लाइनको लागि पनि मैले हिजो अस्ति मात्रै फेरि मन्त्रीलाई, सचिवलाई अनि चिफ इन्जिनियरलाई जनाएको कारणले गर्दा त्यसको निम्ति पनि रिपेयर र रिनोभेसनको निम्ति डिपिआर बनाउने उहाँहरूले अनुमति दिइसक्नु भएको छ। र कालिम्पोङमा मोटामोटी पूर्णतया अब 1 देखि 1.5 वर्षभित्रमा सायद यो प्रोजेक्ट बन्ने र सबै कुरा भइसक्दाखेरि 1.5 वर्ष 2 वर्ष लाग्न सक्छ। तर तपाईँहरूलाई याद गराउन चाहन्छु, तपाईँहरूलाई याद दिलाउन चाहन्छु, कालिम्पोङमा अब पानीको समस्या भन्ने कुरा फर्दर भविष्यमा यदि यसलाई राम्रोसँग म्यानेजमेन्ट गर्नु सक्यो भने म्युनिसिपालिटीद्वारा, वाटर वर्क्सद्वारा अनि सम्बन्धित विभागद्वारा यसको अन्डरस्ट्यान्डिङमा एउटा राम्रो म्यानेजमेन्ट गर्नु सक्यो भने भावी दिनमा कालिम्पोङमा पानीको समस्या भन्ने पूर्णतया समस्या मुक्त हुन्छ भन्ने कुरामा म पूर्ण रूपले विश्वास छु र त्यसरी नै सम्पूर्ण जनतालाई ज्ञात दिलाउन पनि चाहन्छु। र अरू म धेर भन्दिनँ, मोटामोटी पानीको समस्याहरू यति नै हो। आज पनि म धेरै ठाउँहरू जानु छ, पानीको विषयहरूमा हामी ठाउँ ठाउँमा शिलान्यासहरू गरिराखेका छौँ। तर यति नै भन्छु म, यो सब व्यक्तिगत फाइदा भन्ने कुरा होइन, यो व्यक्तिगत रुदेन लेप्चा भन्ने कुरा होइन, तर सम्पूर्ण कालिम्पोङवासीको निम्ति जोरले हामीलाई विश्वास राख्नुभयो, उहाँहरूको निम्ति यी कामहरू गर्नु पाउँदा यो समय म अत्यन्तै हर्षित छु र सम्पूर्णलाई फेरि पनि यो मौकामा तपाईँहरू सम्पूर्णलाई फेरि म धन्यवाद पनि दिन चाहन्छु। ल्यान्डको बारेमा पनि मैले केही दिन अगाडि मात्रै छोटो एउटा मेसेज दिएको थिएँ यो विषयमा। हिजो अस्ति मात्र सुश्री ममता ब्यानर्जी सिएम बङ्गालले एउटा घोषणा गरेकै छ। उहाँले विभिन्न इलाकाका ल्यान्डलेसहरूलाई जमिन दिने क्रममा कालिम्पोङको पनि उहाँले जिज्ञासा राख्नुभयो। कालिम्पोङमा उहाँले मुख्य सचिवलाई सिधै भन्नुभयो कि कालिम्पोङमा धेरै जमिनको समस्या छ र तीमध्ये होम्सको इलाकाहरू जो धेरै वर्षदेखि अब मानिसको हातमा पट्टा पर्चाविहीन ग्रामवासीहरू छ, त्यो माथि पनि झट्टै एउटा सर्ट आउट गर्नु भन्ने खालको एउटा उहाँले भर्बल एउटा आदेश दिनुभएको छ। निश्चय नै यो माथि पनि कार्य हुनसक्छ र हुनेछ भविष्यमा भन्ने कुरामा छ। अनि त्यस बादमा जुन हिजो अस्ति मात्रै एडभाइजरी कमिटीको निम्ति दार्जिलिङ अनि कालिम्पोङको सेपरेट दुईवटा एडभाइजरी कमिटीको निम्ति नोटिफिकेसन अगाडि 20-25 दिन एक महिना अगाडि आएको थियो। त्यस अनुरूप पनि धेरै काम कुरोहरू हुन थालिसकेको छ। यो मौका म विशेष तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो ठाउँ जो ठाउँमा म रेलीमा बसेको छु, यो ठाउँमा पनि तपाईँहरूलाई ज्ञान होस्, यो ठाउँ पनि डाक्टर ग्राम्स होम्सकै एउटा पार्ट हो, भाग हो र यहाँका मानिसहरूको अघिबाटै 90देखि 95 परिवारहरूको जमिनको सर्वे भइसकेको छ अनि भएर उनीहरूको नाम इनलिस्टेड पनि छ र कतिपय यहाँका मानिसहरूको नामहरू छुटेको छ भने त्यसलाई संशोधन गरेर फेरि पनि ल्यान्ड रिफर्म्समा गएर हाल्नुपर्छ भन्ने कुरा सुझाव भिडियोसँगको मेरो मिटिङले तय गरेको छ र म अनुरोध पनि गर्छु। त्यसरी नै होम्सभित्रको सम्पूर्ण ग्रामवासीहरूलाई पनि अनुरोध म गरिरहेको छु, तपाईँहरू जति पनि आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, पहिला पनि सायद पहिलाको डिएमको टाइममा पनि त्यस ठाउँहरू जमिनको सर्वेहरू तपाईँको अकुपेन्सीमा कति जमिन छ त्यसको रूपरेखाहरू तयार गरेको हुनसक्छ। यदि छैन भने तपाईँले झट्ट कन्सर्न भिडियोलाई गएर भेट्नुहोस् अनि उहाँले सजेस्ट गर्नुहुन्छ र ल्यान्ड रिफर्म्स का बिएलआरहरूलाई भेटेर तपाईँहरूले आफ्नो नामहरू दर्ता गर्नुभयो भने नै भोलिको दिनमा तपाईँहरू ल्यान्डलेस हुनुहुन्छ र तपाईँ ल्यान्डलेस चाहिँ होइन, जमिनको कागजपत्रविहीन हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा लाग्नेछ र म अनुरोध गर्छु तपाईँहरू डिप्राइभ नहुनुको निम्ति सरकारी पक्षमा प्रक्रिया सुरु भइसकेको छ। प्रथम मिटिङ एडभाइजरी कमिटीको भइ पनि सकेको छ र दोस्रो मिटिङसम्ममा सभासम्म तपाईँहरू कन्सर्न भिडियोमा गएर आफ्नो उजुरी दिई पनि राख्नुहोस्, जसले यो पट्टा पर्चाहरू जो तपाईँ यो कागजपत्रविहीन हुनुहुन्छ त्यसको निम्ति तपाईँले त्यसको फाइदा पनि लिन सक्नुहुनेछ। यही कुराहरू थियो। तपाईँहरूले जेनरल रूपमा सबैलाई बताइदिनु, एक एकवटा मानिसको अगाडि गएर हरेकलाई भन्नु अनि तपाईँहरू मेरामा आएर हरेक कुरा सुन्नु सुनाउनु कठिन भइराखेको अवस्थाभित्र यो मिडियाहरूद्वारा तपाईँ सर्वसाधारणलाई म विशेष अनुरोध पनि यो समयमा गरिराखेको छु।